साथीहरू सबैजनालाई नमस्ते फ्रम टोकियो।
ऱ्यापिड। अनि यो चाहिँ टोकियो।
म अहिले टोकियोमा छु अनि तपाईहरुले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ यो जापानको सबैभन्दा तीव्र गतिमा गुड्ने रेल हो। यसलाई जापानमा सिनखानसेन भनिन्छ, यानि कि बुलेट ट्रेन भनिन्छ। अनि यसको गति चाहिँ एकदम तीव्र हुने गर्छ, लगभग हवाईजहाजको गति जस्तै, त्योभन्दा अलिक कम होला सायद, त्यतिकोमा हुने गर्दछ। र अहिले यो साइडको ट्रेन भनेको चाहिँ लोकल हो। यसलाई चाहिँ लोकल रेल भनिन्छ जापानमा। लोकल ट्रेन भनेको यो चाहिँ हाम्रो चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर यस्तो ठाउँहरूमा ठाउँ ठाउँमा गाडीहरू रोकेको जस्तै ठाउँ ठाउँमा रोक्ने भएर नै यसलाई लोकल ट्रेन भनिन्छ। लगभग 3-4 मिनटको गतिमा चाहिँ रोकिराख्ने भएर ठाउँअनुसार रोक्दै चढाउँदै ओह्राल्दै गर्ने भएर त्यसलाई लोकल भनिन्छ। त्योभन्दा अलिकति स्पिडमा गुड्ने यो रेल चाहिँ ऱ्यापिड हो। यसलाई जापानिज भाषामा ऱ्यापिड हामीले भन्दाखेरि नै ऱ्यापिड ट्रेन भनेर भन्छौँ। अघिको चाहिँ लोकल ट्रेन हो, यो चाहिँ ऱ्यापिड लोकलभन्दा अलिकति छिटो गुड्ने गर्दछ। अहिले चाहिँ यो टोकियो स्टेसनमा रोक्ने भएर अहिले यो ट्रेनको गति एकदम कम भएको छ। र अनि पारिपट्टि देख्न सक्नुहुन्छ अर्को ट्रेन ऱ्यापिड। अनि यो चाहिँ टोकियो स्टेसन हो। टोकियो स्टेसन वरिपरिको यो ठुला गगनचुम्बी भवनहरू अनि यो बुलेट ट्रेन कति सुन्दर छ अनि कति लम्बाइको छ हेर्न त देख्न सक्नुहुन्छ तपाईहरुले। एकदम लामो हुने गर्दछ यो ट्रेन। अनि यो चाहिँ लगभग आधी घन्टा एक घन्टाको डिस्टेन्समा मात्रै रोक्ने गर्दछ। धेरै टाढा टाढा जाने यात्रुहरूको लागि सुविधाको लागि चल्ने गर्दछ। जस्तै कि टोकियोबाट एकैचोटि यो ट्रेन चाहिँ योकोहामातिर रोक्छ अनि योकोहामाबाट सिन योकोहामा हुँदै नागोया, ओसाका, सिन ओसाका हुँदै जाने गर्दछ। सायद फुकुओकातिर जान्छ होला, अनि यतातिर साइतामातिर पनि जाने गर्दछ। धेरैवटा रेलहरू हुने गर्छ, आफ्नो दूरीमा जाने गर्दछ। यसको चाहिँ एकदम विलासीपूर्ण आरामदायी बस्ने सिटहरू हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म अहिले जापानको टोकियो स्टेसनबाट यो दृश्यहरू अवलोकन गरिरहेको छु अनि आफूलाई मनमा लागेका कुराहरू भन्दैछु। हाम्रो देशतिर पनि यस्तै सुविधा सम्पन्न रेलहरू हुने हो भने मानिसको जीवनमा कति धेरै परिवर्तन आउँथ्यो होला। ल हेर्नुहोस्, गगनचुम्बी भवन यो टोकियो सहरको, टोकियो स्टेसनको, विश्वको सबैभन्दा महँगो सहरको पहिला नम्बर 1 मा थियो, अहिले नम्बर 2 मा छ। एकदम महँगो सहर अनि सुरक्षाको दृष्टिकोणले पनि एकदमै सुरक्षित सहर हो जापानको टोकियो सहर। सम्पूर्ण कुराहरूले भरिपूर्ण छ यो सहर। यहाँ कुनै नभएको चिजहरू सायद त्यस्तो केही पनि छैन नै होला सायद। महँगो पनि अत्याधिक छ अनि सुरक्षाको दृष्टिकोणले पनि अरू सहर अरू देशहरूभन्दा धेरै नै सुरक्षित सहर छ। अनि यी गगनचुम्बी भवनहरू देख्न सक्नुहुनेछ, सयौँ तलाका भवनहरू। मैले आफूलाई आफ्नो मोबाइलमा कैद गर्दै तपाईँहरू सामु यो प्रस्तुत गर्दैछु। तपाईँहरूले हेर्न सक्नुहुनेछ यो रमणीय वातावरण, शान्त सुन्दर दृश्य, धुलो धुवाँबाट मुक्त सहर, सबै कुराहरू भएको सहर। अनि यहाँ लाखौँको सङ्ख्यामा दैनिक पर्यटकहरू पनि आउने गर्दछन्। यही नै हो हजुरहरूलाई देखाउन चाहेको भएर मैले यो दृश्य कैद गरेको छु। हेर्नुहोला, अवलोकन गर्नुहोला अनि आफ्नो जन्मभूमिलाई सम्झिँदै हाम्रो देशमा पनि यस्तै सुविधा सम्पन्न यातायातका साधनहरू भइदिएदेखि जनताहरू कति खुसी हुन्थ्यो होला। अरूको देशमा दुःख गर्न जानु पनि पर्ने थिएन होला। सबै कुरा यातायात सञ्चारको का क्षेत्रमा सबैतिर पहुँच भइदिएको भए देश कति राम्रो हुन्थ्यो होला। आर्थिक दृष्टिकोणले पनि भरिपूर्ण हुन्थ्यो होला। देशका नेताहरूले बिगारिदिए अनि कर्मचारीहरू पनि त्यस्तै भइदिएर नै हाम्रो देश अहिलेको अवस्थामा आइपुगेको छ। अरूको देशमा बसेर सम्झिनु बाहेक हामीले गर्न सक्ने त खासै केही पनि छैन। त्यही नै हो। परदेशबाट हस्त नमस्ते।